आलु चप, कचरी, पानीपुरी, त्यही यिनीहरूकै बिजनेस गरौँ कि क्या हो। यो हो र। त्यो चाहिँ डिजाइन। फर्स्ट टाइम भेट भयो हाम्रो साथीहरू।
फर्स्ट टाइम भेट्नु नै।
यसरी स्वागत हुन्छ साथीहरू जन्तीको। Hello, good morning, नमस्ते, okay, welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डेली भ्लगमा। म चाहिँ ओठ दुखेर यहाँ हैरान छु, तर तपाईँहरू चाहिँ एकदम सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि एज you know साथीहरू, कुनै घरमा कुनै फङ्सन जक्सन, कुनै भनौँ न बर्थडे, बिहे, भोज जे होस्, त्यो सकेपछि घरको मान्छेलाई कति काम हुन्छ, कति काम हुन्छ, त्यो त तपाईँहरूलाई पनि थाहा होला होइन। भाँडाकुँडा पुऱ्याउनु पऱ्यो, सब सामानहरू खोज्नु पऱ्यो होइन, कता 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 गयो, के कता गयो, कसको सामान हरायो, कसैको सामान फेरि हरायो भने त तिर्नुपर्छ होइन। सब मजाले खोज्नु पऱ्यो। अनि घरमा हेर्नु, मेरो घरमा कहिले झिँगा लाग्दैन कि साथीहरू, अहिले यस्तो लागिरहेछ नि, त्यही भएर म चाहिँ जस्तो गएको थिएँ, तर मोबाइल चाहिँ घरमै छोडेर गएको थिएँ। बिहान चाहिँ भ्लगै स्टार्ट गरिनँ, एकदम जिउै कस्तो दुखिरहेको थियो कि, अनि मन पनि थिएन भ्लग बनाउने, त्यस्तो जोस चलेको थिएन। अहिले चाहिँ स्टार्ट गरौँ भनेर सो फिनेल ल्याएँ। अब यो फिनेल हाल्छु अनि आँगन साँगन सफा गर्छु। घर सर चाहिँ मैले हिजो नै पोछा लगाइसकेँ भित्र घर चाहिँ। अब फेरि गोबर कताबाट ल्याउनुहुन्छ ससुराले, कता गाईको गोबर, अनि त्यो घर निप्छु। अनि धेरै भयो भने यता पनि निप्नुपर्छ, अनि झिँगा लाग्दैन नि त। सो खाना पनि मैले बिहानै पकाएँ। हिजो मेरो मम्मी ड्याडी आउनु भएको थियो नि त, अनि ड्याडीलाई ड्युटी जानुपर्छ। एक त निन्द्रा पुगेको छैन, झन् एकदम छिटो उठेँ आज, 6, 6:30 बजे उठेँ। अनि खानासाना पकाएर अनि खुवाएर मम्मी ड्याडीलाई पठाएँ घर। गइसक्नुभयो, मैले भिडियो पनि गरिनँ जाँदाखेरि, भने त जोसै आएको थिएन, बिदा गरिसकेँ। अब चाहिँ पहिला म आँगन साँगन सफा गर्छु, अनि त्यसपछि हामी पनि खाना खान्छौँ। खाना पाकिसक्यो, आज चाहिँ एकदम छिटो पाकेको छ है। ल पहिला म सफा गर्छु ल। यो टेन्टवालाहरू पनि कुर्सी तुर्सी कतिखेर लिन आउँछ आफ्नो सामानहरू, सिँढी तिरी, यो सिँढी लगाएर म स्वर्गद्वार जानु। अब ल सफा गर्छु ल। अब हामी चाहिँ खाना खान आँटेको साथीहरू। भाँडा हेर्नु गाइज, यति भाँडा अब मस्काउनु पर्छ, लुगा धुनु छ, यो टेबलहरू सफा गर्नु छ, प्लस अझै लुगा धुनु छ, अनि मान्छे पनि धुनु छ, मान्छेलाई पनि धोएको छुइनँ अपने आपलाई। ल चाहिँ यो सकौँ ल। पानी पटाऊ, साफ गरौँ। कोरी नै देलको डाइडी ज्या। यहाँ हेर्नु न साथीहरू, बच्चाको बेसा सब यहाँ बाप महतारीले। बच्चा चाहिँ यहाँ कार्टुन हेर्दा हेर्दा सुत्यो मेरो बच्चा। पुरै पुरै सिँगै सिँगै चिजबल खाँदैछौँ ल भन्नु त। ल्याइदिनु भयो बच्चालाई, बच्चा अगाएपछि के गर्नु, भुरियाले खानु पऱ्यो नि त। अब चाहिँ हामी हटिया जाँदैछौँ। बा यति सुत्दै साथीहरू, आज बल्ल एकदम मस्त निन्द्रा। त्यो पनि मेरो बुढाको चाहिँ निन्द्रा पुगेको छैन। ओठ दुखिरहेछ रे गोलु रे, ओठ दुखची रे। अनि हामी हटिया जाँदैछौँ, प्लस सबको अब जसको बाँकी पैसा छ त्यो सब तिर्ने, कता कता बाँकी छ। अनि प्लस त्यो जुन चाहिँ माला बनाएको थिएँ, त्यो चाहिँ चुनावको बेलै बनाएको थिएँ नि त, नानीको मालाको अर्डर। अनि सबको पैसा तिर्नुपर्छ। सुगर, मुर्गा, मास्टरको उता ब्लाउजको पैसा पनि दिने बाँकी छ, अरू सब क्लियर गर्ने अब। अनि चुनावकै बेला दिनुभयो, त्यो पनि निकालेर दिनुभयो, दोकान बन्दै थियो, दादाले निकालेर दिनुभयो। अनि बिल बनाउने त अफकोर्स न पैसा तिरेको छु न बिले बनाएको छु, त्यही भएर अहिले सब थोक गएर क्लियर गर्ने। मतलब विश्वास छ नि त चोकमा कि दिन्छ भनेर। सो कति आउनुहुन्छ अहिलेसम्म? अहिले सुन कति रुपियाँ भएको छ बा? 3 लाख क्रस भएको छ तोला। त्यही पनि विश्वास गरेर दिनुहुन्छ दादाले। आइसके ज्वेलर्स। थाक्नु हाट करते करते थाकी गेनु। बाबु, गन्नाको रस बाबुके कहलको ख्या लाग्नु धामेरा। देबे एक गिलास लाजी। जिन्दगीमा आफूले चाहिँ गन्नाको रस खाएको छुइनँ, कहिले पनि खाएको छुइनँ कसम। मैले नानीलाई चाहिँ ल्याइदिएँ। ओइ, कति सहर छु। दे बाबु, पाइपरा, पाइपरा दे।
भरिए गेलो, खाए रहले क्या? खोखी करछे रे मा, खोखी करछे, फेर घुरिए घुरिए करछे।
हाँ? पुरी पकाउँदैछु गाइस, पुरी। यता पुरी देखा। कटुई पुरी, कटुई। गोल गोल बनाना। मासु छ नि त, मासु पुरी खान मजा आउँछ। नानीले खान सकेन। आन नि अपन, त्यहाँ कुन गर्छ?
पापा।
अपन
पापा। मामा। हाँ, पापा।
यहाँ हेर्नु कति आइटम पकाएको छु साथीहरू मैले। एउटा ए खिरा बाँकी नै छ रे, काँक्रा बाँकी छ ट्याक्का। अब बुढा विदेश जानुहुन्छ होइन, छोडेर।
एक, दुई, तिन, चार, दाल लाएर पाँच।
अनि काँक्रा पनि छ।
भात लाएर छ, काँक्रा लाएर सात, पानी लाएर आठ।
आइटम। आइटम।
होटलमा बसेर खाए जस्तै भएको त। होटलमा पनि यतिसम्म दिँदैन होला त।
मेरो सुर चढ्यो भने नि साथीहरू, म के के पकाउँछु पकाउँछु तपाईँहरूलाई। स्वाद, म त एकदम स्वाद पकाउँछु, मलाई आफैमा कन्फिडेन्स छ नि त। मेरो बनाउला तरकारीहरू चाहिँ स्वाद स्वाद हुन्छ। जो बिस्रा गेल। खिरा काट्यो ल। खिरा सोहे बेला कति हराले। बर्थडेमा हराएको। भयो है। ले स्वाद स्वाद पकाइदिएछु। किन लाग्छ? याद त विदेश जानुभयो भने यही याद आउँछ कि घरमा के के पकाउँथ्यो बुढीले, वहाँ गएर आफै पकाउनु पर्छ नि त, होइन? दुःखै छ छोरा मान्छेहरूलाई। ल। Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। हिजो चाहिँ भ्लग कम्प्लिट हुन सकेन, सो आज फेरि कन्टिन्यू गर्दैछु। अनि मैले चाहिँ खाना पकाइसकेँ। अनि आज के तरकारी पकाएँ देख्न सक्नुहुन्छ, रङ बिरङको कोबी, बैगन अनि एक दुईवटा बोडी पनि मिक्स गरिदिएको छु। अनि यता अब बैगनी चप बनाउँछु। बैगनी चप, आलु चप कति खानु होइन, मेरो बुढालाई चाहिँ आलु चप लास्टै मनपर्छ मैले बनाएको। अनि त्यही भएर आज चाहिँ बैगनी चप पनि ट्राई गरिदिइहालौँ न होइन साथीहरू। मलाई चाहिँ आलु चप भन्दा पनि बैगनी चप चाहिँ लास्टै मनपर्छ, बनाउँछु ल। त तेल पनि तात्तिन आँटिसक्यो। कसम से कुनै कुनै टाइम लाग्छ कि म त आलु चप, कचरी, पानीपुरी यही यिनीहरूकै बिजनेस गरौँ कि क्या हो। एकदम एक्सपर्ट के, कचरी चप बनाउन एकदम एक्सपर्ट म कुन न कुन बेला। हेर्नु त, एकदम प्रो लेभलको बनाउँदैछु आफै। हेर्नु है, कुरकुर एकदम क्रिस्पी, भथर भथर हुँदैन है, एकदम क्रिस्पी हुन्छ।
यसरी डोमा चप्काउँदै बनाउँदै। पाक्दै गर्छ है। आइडिया चाहिँ हो, यसमा सब थोक हाल्नु। यो चाहिँ मैदा हो, मैदामा बनाउँछु म। मलाई चाहिँ मैदाको अलिक धेरै नै मनपर्छ, क्रिस्पी हुन्छ क्या। यसमा सब मरमसला, नुन सुन हालेको छु अनि एक चिटकी सोडा, म चाहिँ सोडा हाल्छु अनि यो फुल्छ नि त। यसरी मैदा। ओहो, अर्को छाप पनि तयार।
आएर पो भेट्दैन।
के छ?
मस्त।
कुरकुर। पाक्दा पाक्दै खत्तम भयो। मेरो बुढाले सब सिध्याइसक्नु भयो, मम्मीले पनि लिनुभयो, नानीले। अब चाहिँ मेरो पालो है। म पनि खाएर देखाउँछु ल तपाईँहरूलाई। You can hear the sound. अरू मेरो नानीलाई पनि मिठो लाग्यो। कति पकायो हेर्नु नि, कति छ त अब। आजको हाम्रो बिहानको खाना देख्न सक्नुहुन्छ, अचार। खायो ल साथीहरू। बुढा चाहिँ जानुभएको छ कपाल काट्न। यत्रो यत्रो साला बार जस्तो कपाल छ, त्यो पनि काट्न जानुहुन्छ धमाधम। उता चाहिँ आज लक्ष्मी राईको बिहे हो साथीहरू, अनि मलाई इन्भाइट गरेको छ। अनि प्लस मेरो भाउजूलाई पनि इन्भाइट गरेको छ। अब भाउजू चाहिँ जानुहुन्छ कि जानुहुन्न त्यो चाहिँ मलाई आइडिया छैन। मेसेज त गरेको छु, अहिले आउनुहुन्न फेसबुकमा। म चाहिँ भाउजू गए पनि नगए पनि म चाहिँ जान्छु, किनभने बितकरा दिएको छ क्या मलाई, कार्डै पठाइदिएको छ। अनि त्यही भएर अब जानै पर्यो होइन। साथी हो, मितिनी मितिनी मुखले भन्छु, मितिनी लगाएको चाहिँ छुइनँ, तर उसको नाम पनि लक्ष्मी हो, मेरो नाम पनि लक्ष्मी, त्यही कारणले चाहिँ हामी मितिनी मितिनी मुखबाट भन्छौँ। अब मानो भने दिल से नत्र कुछ भी नहीं है भन्छ नि रिस्ता होइन साथीहरू। सो अब चाहिँ म गएको नुहाउन, अनि बेलुकातिर जान्छु। अहिले त त्यस्तै 3-4 बजीतिर जान्छु। प्लस उता मेरो सासूलाई पनि निम्तो आएको छ बितकरा, उतै करेरुवा गाउँबाट, उसकै छिमेकी गाउँबाट। अनि अब सँगसँगै जान्छौँ कि पहिला मेरो सासू जानुहुन्छ, त्यो भिडियो हेर्दै गर्नुहोला अनि थाहा पाइहाल्नुहुन्छ तपाईँहरू। म चाहिँ गएको नुहाउन फिलहाल ल। मेरो सासू चाहिँ तयार हुनुहुँदैछ, पहिला चाहिँ उहाँ जानुहुन्छ अर्को बिहेमा, अनि त्यसपछि हामीहरू जान्छौँ। बाप्रे, मेरो माइततिर पनि बिहे छ सोल्टिनीको। मेरो चाहिँ जहिले यस्तै पर्छ कि साथीहरू, यता हुँदा उताको निम्तो मार्छु होइन, पुर्नै पाउँदिनँ, उता बस्दा यताको निम्तो पुर्न पाउँदिनँ। के गर्नु नगर्नु, यति डिस्टेन्स भएर नि यस्तो गाह्रो हुन्छ। ल भन्नु, नेता पुर्ने भनेको बेलुका बेलुकातिर होइन, 3-4 बजे, त्यही पनि अब यता पुर्नु कि उता पुर्नु, के गर्नु गर्नु, जहिले यस्तै हुन्छ। म जताको एरियामा भयो भने उताको चाहिँ मार्दिनँ नेता सेता होइन। अब के गर्नु साथीहरू, सानो के गर्ने अब, उता जाने कि नजाने सोल्टिनीको बिहेमा, सोल्टिनीको पनि बिहे छ, के गर्ने। चोक जाँदैछु अब। सो हामी चाहिँ यहाँ घडी चोइस गर्न आएको छौँ। अब साथीले निम्तो दियो, कहाँ भाँडाकुँडा दिनु होइन, यस्तै त्यस्तै त दिनुपर्छ न सानो।
Yes, yes.
साथी सोचेर निम्तो दिएको छ। अनि कुनटा लेबो?
अन्त कपडा
हाँ? पानी त हम देल छिनिटा एक झनके कतना पैसा लगो एकेर भाँडो। के लेख्छु यो हरा?
डिजाइनिङ।
त्यो चाहिँ डिजाइनवाला छ। हाम्रो फाइनल चाहिँ त्यही भयो, त्यही लिने त्यही दिने। मन त यो पनि परेको छ मलाई, तर यो चाहिँ हल्का यो काठवाला छ नि त, त्यही भएर। प्याकिङ हुँदैछ, बल्ल बल्ल काम। त्यो गिफ्ट पनि लिइसकेँ मितिनीको लागि। अब एकछिनमा, अहिले होइन, 3-4 बजीतिर जानुपर्छ बिहेमा। अब भाँडाकुँडा त सबैजनाले दिन्छ होइन, धेरै मतलब अब साथी हो स्पेसल अलिकति।
4:30 बजे।
हुँदैछ साथीहरू। भिडियो बनाउनु पर्थ्यो नि हाम्रा। यहाँ हेर्नु न, एउटा बिहे खाएर भर्खर आउनुभयो, जस्ट आइपुग्नु भयो, फेरि अर्को बिहेमा जाँदै हुनुहुन्छ। मलाई चाहिँ कतिखेर लगाउनुहुन्छ? वा चल चल रेडी। वा धमाधम। ओकर सिन सिधरे झन् मस्त तरिकाले फोटो भिडियो खिच्छु अगाडि नै तयार भएर आधी घन्टा अगाडि, हँ? सोच्छु कहिले हुँदैन साथीहरू, कहिले जहिले हक्कर दक्करमा हतार हतार लुगा लगायो अनि डाइरेक्ट निक्लियो जता अब जानु छ त्यताको लागि। कहिले पनि बनाउन पाउँदिनँ हौ मजाले। फेरि जानुभयो अर्को बिहेमा, उताबाट आउनुभयो, बिर्सिनु भएको थियो क्या मेरो सासूले कि उता पनि बिहे छ भनेर। अनि आउने बित्तिकै आयो आएर एक ठाउँ त बिहा छ भनेर अनि साडी किन्नुभयो। सुरुमा चाहिँ केटीको निम्तो पुरेर आउनुभयो, अहिले चाहिँ केटाको निम्तो पुर्न जानुभएको छ उता सिद्रा गाउँ। अनि मेरो दादा भाउजू पनि सिद्रा जानुभएको छ उता निम्तो पुर्न, आफ्नै मान्छे हो नि त, हामी सबैजना गोल गोल। सो उहाँबाट चाहिँ डाइरेक्ट दादा भाउजू यहाँ आउनुहुन्छ। अनि फोन गरेँ अहिले, तेतरिया पुगिसकेको छु भनेर त भन्नुभयो, तेतरियाबाट त 5 मिनट लाग्छ नि यहाँ आउन। साले खुसमारी अहिलेसम्म पुग्नु भएको छैन। त्यही भएर म चाहिँ अब गएको चोक यो परेला किनेर चाहिँ के के सोख त के के छैन मेरो साथीहरू, त्यही लगाउन आउँदैन, युज गर्न आउँदैन, किनेर राखेको छु। अनि यता पैसा पनि लिएँ, ग्लु किन्छु अनि पार्लरवालीलाई लगाइ माग्छु। फेरि बाटोमा दादा भाउजू आउनुभयो भने फर्किन्छु। मेकअप चाहिँ गरिसकेको छु मैले, लुगा लगाउन मात्रै बाँकी छ। बुढालाई पनि भनेको छु नि त आज कोट प्यान्ट लगाउनु भनेर। अनि कतिजनाले जुत्ता जुत्ता भन्नुभएको थियो। मेरो अस्तिको बुढा, अस्तिको भ्लगमा मेरो बुढाले त्यो अर्कै जुत्ता लगाउनु भएको थियो कोट प्यान्टमा, अनि जुत्ता चाहिँ म्याच गरेन भनेर भन्नुभएको थियो। जुत्ता चाहिँ मुसाले खाइदिएको थियो क्या। सो आज चाहिँ बनाएर आउनुभयो चोकमा, पोलिस सोलिस मस्त चकाचक बनाएर आउनु भएको छ। आज चाहिँ लगाउनुहुन्छ। यदि दादाले पनि लगाउनु भएको छ भने कोट प्यान्ट, दादाले लगाउनु भएको छैन भने त लगाउनु हुन्न, लाज लाग्छ नि त एक्लै। म चाहिँ अब चोकमा गएर यो लगाएर आउँछु ल। फेरि दादा भाउजू त आइपुग्नु भयो, मलाई त मार्नुहुन्छ अब, जल्दी जो पागल जल्दी जो भनेर। पुगिसक्नु भयो चाहिँ जाम कि नजाम भइसक्यो अब त। सो म चाहिँ तयार हुन्छु फाइनली साथीहरू। भाउजू चाहिँ तयार हुनुहुँदैछ उता, अर्कै कन्डिसनमा हुनुहुन्छ, त्यही भएर भिडियो लिन मिल्दैन। म चाहिँ तयार हुन्छु अनि फाइनल लुक्स देखाउँछु। सो म रेडी भएर अब डाइरेक्ट जाँदैछु साथीहरू। कहिले पनि बनाउन पाउँदिनँ, जे छु नानी, कहिले पनि बनाउन पाउँदिनँ टिकटक। अचानक यता मेरो भाउजू कुन गर्छ त्यहाँ?
बोले नै छिटा मेन कपडा।
धोलछिन।
नै छे।
धोलछिन पागल, कहिया लगाउने छ? एकै दिन त लगाउने।
एकदम धारल।
त्यहाँ कहाँ बनाउला टिकटक चारजना?
ओते बनाइ तर एकदम।
जाँदैछौँ अब।
बाय बाय। हा।
Bye bye गाइस।
एकदम उ छे नाम हमरे नाम है छे।
यता चाहिँ हाम्रो दाजु अनि मेरो मरद के कोट प्यान्ट लगाएको एकदम रेड कलर दादाको रेड कलर सुरुवाल, बाइकको सेम सेम कलर मात्रै फरक न, दादाको रेड त बाइकको र एकरा आगोमा बैठा नि रे।
बढ़िया।
कपालको यहाँ प्रसाद पनि छ साथीहरू, हेर्नु यहाँ। बीचमा छ लाइसेन्स उता कपाल कपाल मस्त। एउटा राइडर यहाँ छ। सो हामी बिहे घर पुगिसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ पुगिसक्यौँ। अब चाहिँ जाँदैछौँ। मान्छेहरू पनि छैन, भिडै छैन रे बिहे घरमा। छारेको छारेको छ। सो छु साथीहरू, do comment guys. टिकटक पनि बनाउन पाएको छुइनँ साथीहरू, एउटा फोटो पनि खिच्न पाएको छुइनँ। यता बिहे
बा चस्मा वाला देखा त।
ए उता हाम्रो बेहुली। हेलो, कुन मखे चढ्यो हम मखे उन्टी पुन्टी गिरुनी बा।
तोर नाम कुन दा माया
फोटो खिच्ने क्यामेराम्यानै छैन साथीहरू, क्यामेराम्यान उता। अब हामी जाँदैछौँ खाना साथीहरू। भोक लागिसक्यो। बेहुलीसँग टिकटक पनि बनाएको छुइनँ। सो मैले चाहिँ सुँगुरको मासु ल्याएको छु साथीहरू, देख्न सक्नुहुन्छ। नानीलाई चाहिँ कुखुराको दिएँ, भाइलाई
चिकन छ।
दादा, मरद, सब राति हो त कि दोस्रो पक्षमा मुर्गा लो। सुरुमा सुँगुर लिए, पछि मुर्गा लिन्छु। सम्झना हाम्रा उता चल कि चल छरिया हात्ती एकरा बक्लो भाइलाई भनेको थिएँ घोम्टन लिनु पर्दैन, यहाँ पनि ससुर भेटिन्छ रे। ए बा, एकदम इटा कुन चाहिँ बहुत ज्यादा रिभिलिङ क्लोथ लगाएको छु मैले आज। बेहुलीसँग भिडियो बनाउँछु भनेर सोच्दै थिएँ, यता मेरो गोतनी एकचोटि पनि मलाई कल गरेन। मने मने कते त ओतै नै खाएको भनेर कतै यति कि
पागल नि
कते कते उसकै गाउँ आएको छु।
चल यहाँ डेलिभरी कते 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 कते
तोर गाउँ पनि उताको छैन, मतलब छिमेकी हो अलिकति 5 मिनटको दूरी हो। कन्यासँग त बनाएँ पेर्नु भिरके भिर कुन घर जिउ रात रहे।
हमर कते
सो अब म चाहिँ टिकटक बनाउँछु साथीहरू। मेरो युट्युबको भ्युवर्सहरू
हामी पनि फ्यान युट्युब च्यानल
मेरो ब्लगहरू हेर्नुहुन्छ धेरैजना। अब उता डेभिजहरू पनि आएको छ, भेट्नुपर्छ एकछिन।
यहाँ लक्ष्मीको बिहामा चाहिँ भेट भएको हाम्रो चाहिँ होइन, first time, first time, first time breakup कुन दिदी।
अब टिकटक बनाउँछु ल। First time ल अब टिकटक बनाऊँ ल। हेलो, उहाँहरू पनि भ्लगर हो, आज फर्स्ट टाइम भेट भएको। हेलो डेभिज भाइ, दिदी गयो नि कुन हमरा सखा दिदी आएको छ।
हेलो।
आज फर्स्ट टाइम भेट भयो उनीहरूसँग, मतलब युट्युबमा त भ्लगमा हेरिरहेको छु होइन।
हाँ सुन्ने, मतलब मैं मतलब बर्थडे में नहीं जा पेनो ने छुता परल रे वएह कर आज भेटली नि त।
हाँ बुझ्छु नि।
मतलब बोलचाल हमर छिक पहिलो छले, मतलब उमे टिकटक आर में
बर्थडेमा आएछ छिन तोर सिनके है कही क्या, मतलब सबै जना एलो अनुषा कहलको नि त ओकर छुता पर्ल रहो नाक्ते एलो हम या ओना पोना केलो एक झन।
हमरो सिक जाब रे। हाँ
फर्स्ट टाइम भेट भयो हाम्रो साथीहरू। म उसको सबै टिकटकहरू हेर्छु, भ्लग पनि हेर्छु। आज चाहिँ रियलमा हेरेँ, क्युट छैन, गोरी गोरी होइन, एकदम सरुवा छ कि मोटल तर क्युट लाग्छ।
फर्स्ट टाइम फर्स्ट टाइम मोटकी क्युट। हाँ बिहा हो गया तो
देख हमरा आज के भेटले।
Hello guys,
first time.
ले बोला।
उनीहरू चाहिँ फोटो खिच्दैछन् साथीहरू। टिकटक बनाइसक्यौँ एक दुईवटा। अहिले चाहिँ फोटो खिच्ने कार्यक्रम कपाल कपाल। उनीहरूको च्यानल यदि तपाईँहरूलाई थाहा छ भने, मतलब हेर्नुभएको छ होला, यदि थाहा छैन भने Life of Davis न, लाइफ अफ डेभिस भ्लग्स गएर हेर्नुहोला साथीहरू, एकदम राम्रो राम्रो भ्लग बनाउँछ उनीहरूले, थारूमा बनाउँछ,
हाम्रो चाहिँ फर्स्ट टाइम भेट्नु
हमर जहाँ थारू ल्याङ्ग्वेज
थारू ल्याङ्ग्वेजमा बुझ्नुहुन्छ त्यही पनि।
नागे, फर्स्ट टाइम भेट्नु दिदी सँगे भाटो सँगे दाजु भाउजूको
बोल्ने त
दिदी खै हाम्रा ओकरा दाजु खै
दाजु फर्स्ट टाइम भेट्नु। बर्थडेमा त आयो, किन आयो मान्छेले बर्थडेमा नै आयो सानो।
अनुषा कहल कि
बोले लेकिन मतलब पहिला से बोलो नहीं, खाली भेटना आज
टिकटकमा हामी पहिलादेखि नै फ्रेन्ड थियौँ, भेट चाहिँ भएको थिएन।
या दीदी चिन्ते लखदीप 1 2 3 ने एकरो मतलब फोटो सगा देखते हमर से बेसी हो तो एकरे में
देखिदिया हमर भ्युअर।
देखिदिए
अब चाहिँ जानुपर्छ घर। सुन्दैन सुनाऊ, जन्ती हेरेर जान्छौँ कि के गर्छौँ त्यो थाहा छैन, तर सुन्छ
तर हमर से घर जमर से बड्डी दूर अक्का बिया खा जाता।
उनीहरूको घर टाढा छ नि त ओरा बन्ने, हाम्रो त नजिकै हो, यो यता चाहिँ नजिकै पर्छ। कति मिनट लाग्छ त्यसमा? 10 मिनट।
बाई।
Bye bye.
अब हामी के गरौँ नगरौँ साथीहरू, घर जाउँ कि के गरौँ? उता बेहुलीले भन्दैछ जन्ती हेरेर जानु, तर उनीहरू चाहिँ घर जान्छ होइन।
रहे मन त छि।
ले छले लक्ष्मी जाने भेट करा दे, भेट करा दे।
रियलमा कति सानी छ के, भिडियोमा चाहिँ अलिक ठुली लाग्छ तर रियलमा चाहिँ सानी छ, मभन्दा पनि सानी छ।
हमर भाटू भाटू किलो में हीरो
अब हामीहरू चाहिँ गएको, बाई, फेरि भेट्नुपर्छ ल नेक्स्ट टाइम।
बाय।
बाई।
बाई। ए हातमा जान्छौ का?
दिदी।
ल आज दोसर दिन हो नि बोला नि हो जे छुन् ल भिडियो।
हाँ।
अब विदा हो हमर से।
हामी चाहिँ यहाँ घर जान छोडेर गोतनीको घर आयौँ साथीहरू। अब उसले चाहिँ स्वागतको लागि उहाँ खेरको दारू लगिदिँदैछ मेरो बुढालाई अनि दादालाई, अनि प्लस यता मासु पनि ल्याएको छ।
कहिलेकाहीँ त आउँछ, सधैँ त आउँदैन नि।
सधैँ यो गाउँ यतातिर एरिया आयो भने यताको एरिया उसको घर त आएकै हुन्छ साथीहरू।
बिचरा दाजु पनि
आज त अलिकति पनि सोचेको थिइनँ कि उसको घर जान्छु, चुमानु देऊ।
एसएमएस लिएको छु नि।
अनि उहाँ भेट्यो नि त ठ्याक्कै, थाहा थियो मतलब आउँछ बेलुका बेलुकातिर। अनि आयौँ मेजबानी, अब मेजबानी खाएर बिहेसी अब खोइ हेर्छु हेर्दिनँ सोमबार रात त नो घर जेऊ।
रात बस्छ रात अनि भोलि सरियाती जान्छ।
सानो यहाँ जक्सन चलिरहेछ साथीहरू सम्झनाको घरमा। बल्ल हामी चाहिँ अब अहिले जन्ती आयो कि एकदम ढिलो आउँछ नि त हाम्रो त, मेरै कास्टको केटा हो क्या दुल्हा चाहिँ। अनि अहिले बल्ल आयो जन्ती, अनि हामी चाहिँ यहाँ मेरो गोतनीको घरमा थियौँ। अब चाहिँ बल्ल जाँदैछौँ जन्ती हेर्न। नाचेको मन लागिरहेको छ यहाँ जन्ती। जन्ती पार्टी भएको चाहिँ के?
हो जाइम
हाम्रो कन्या बेहुली चौरी तोर बरियाती ओन फोन भए छ, ओने फोन।
अर्कैलाई सिन्दुर दिएको हामी 9 बजे टाइम 9 बजेमा यहाँ नि रिस नै उठ्दो त 7।
यहाँ जन्ती पार्टीहरू नाचिरहेछन् साथीहरू, अनि हामीहरू चाहिँ यहाँ वेट गरिरहेको छौँ। नाच्न त मन सब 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 गर्दै पानी पर्दैछ प्लस। अब यहाँ पनि टिप्कावे लाग्लो कि कति कति
दुईटा
वो हमारा मरद मौरा ए वो त छु मौरा रा ए मौरा समेत यहाँ यसरी स्वागत हुन्छ साथीहरू जन्तीको। Welcome जन्ती। ए दारूको चेसमा र बोतलमा लक्ष्मी चाहिँ राई हो नि त, त्यही भएर राई सिस्टम हो साथीहरू। राईहरू चाहिँ यसरी नै गर्दो रहेछ। मैले पनि फर्स्ट टाइम गरेको।
तेरे।
छ नि, त्यो चोराको बोलो यो।
यहाँ चाहिँ राई सिस्टममा खोइ के के हुन्छ, म पनि फर्स्ट टाइम हेर्दैछु साथीहरू। यिनीहरूलाई चाहिँ भात खुवाउँछ अरे जन्ती पार्टीहरूलाई अहिले नै। ऊ देख्नुभयो, मतलब बेहुलाको चाहिँ अहिलेसम्म एन्ट्री भएको छैन, उता रिबन कटाइ चलिरहेछ। यता चाहिँ पाँचवटा कन्या, ए चार कन्या, चार कन्यालाई भात साग अनि रक्सी पनि खुवाउने अरे, तर बच्चाहरू खाँदैनन्। नत्र खुवाउँ त के, हामी बस्नु हौ, हामी बस्दिउँ कि पार्टी चलाइदिउँ कि क्या हो? चम्चा दिँदैन। ले बोल कुछ कुछ। त्यहाँ मतलब कन्याके के हो वहाँ कहीँ? त्यहाँ कन्याके
दिदी।
त्यहाँ? ए, कन्याके कन्या। एकर सिन यो चाहिँ हमरे गाउँक छेको। ए, फर्स्ट टाइम हेर्दैछु यस्तो। राईके बिहा हमु नै देखलो छेनु, आज फर्स्ट टाइम देख्छु। सरियादी जे राखालु। बिजोग भयो साथीहरू, अब्बर पानी परिरहेछ। चाहिँ मेरो नानीलाई यहाँ सुताएर आफू पनि ढल्किरहेको छु यहाँ। बाहिर पानी परिरहेछ, लाइन पनि छैन। स्वयम्वर पनि खल्लो, लाइन बिना अँध्यारो अँध्यारोमा स्वयम्वर हुँदैछ। उता पानी पनि परिरहेछ। अनि तिरपाल सिरपाल केही तानेको छैन, पुरा छेदिरहेछ पानी, टुप टुप टप टप टपकिँदैछ। खल्लो भयो, कतिखेर घर जान्छौँ हामी पनि। अब कसको घरमा सुतेको छु थाहै छैन, बादल छ माथि, पानी पनि परिरहेछ, लाइन पनि छैन। सो हामी चाहिँ घर आइसक्यौँ साथीहरू। स्वयम्वर तोयम्वर केही हेर्न पाइनँ, अलिकति पानी छुट्यो होइन। हतार हतार घर आयौँ, फेरि पानी पऱ्यो भने त हामी उतै फस्छौँ होइन। अनि बेहुला बेहुलीलाई एकै ठाउँ मजाले देखाउन पाइनँ तपाईँहरूलाई, त्यही पनि एक एक गरेर त देखाएँ होइन, बेहुलाको दर्शन त दिएँ नि, त्यही हो बेहुला। त्यही हो साथीहरू, घर आइपुग्यौँ। उता मेरो सानो आज जुत्ता म्याचिङ म्याचिङ लगाएर रस्ता, आज त भिडियो नै बनाएको त। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। एन्ड सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा, त्यतिखेरको लागि bye bye, take care, love you all, good night guys.